नमस्ते, मैले आज मूलाधार चक्रको बारेमा यहाँहरू समक्ष छोटो जानकारी राख्न गइरहेको छु। मूलाधार चक्र मानव शरीरको सबभन्दा पहिलो र आधारभूत ऊर्जा केन्द्र मानिन्छ यसलाई। र यो मूल भनेको त जरा हो, आधार हो, बेस हो। जबसम्म तपाईले मूलाधारलाई जागृत गर्न सक्नुहुन्न, योग साधना गर्न सक्दै सक्नुहुन्न। ऊर्जा केन्द्र भनेर भनिएको छ। तपाईको चाहिँ के हुन्छ भने यो चक्र प्रणाली हुन्छ। हामीमा चाहिँ नि मुख्य चाहिँ नि तीनवटा चक्र हुन्छ, इडा, पिङ्गला र सुषुप्त। अनि यसपछि हाम्रो सातवटा चक्र हुन्छ। सातवटा चक्रमध्ये यो प्रथम आधारभूत चक्र हो मूलाधार चक्र भनेको चाहिँ नि। अब यसको चाहिँ नि पृथ्वी तत्त्वसित जोडिएको हुन्छ। कनेक्सन भनेको पृथ्वी तत्त्व। हाम्रो शरीर चाहिँ नि पाँचवटा तत्त्वले बनेको हुन्छ। त्यसमध्ये पहिलो चाहिँ नि मूलाधार ऊर्जा केन्द्र चाहिँ नि तपाईको पृथ्वी तत्त्वसित जोडिएको हुन्छ। यो जागृत गर्न सक्यो भने मात्रै एन्डोक्राइन भन्ने हर्मोनको चाहिँ नि विकास गर्न सकिन्छ। यसले यसलाई कन्ट्रोल गर्छ। पिट्युटरी ग्रन्थीदेखि लिएर मूलाधार चक्र दुईटा मिलेर मात्रै, उसले आदेश दिएर मात्रै यो हर्मोन चाहिँ प्रोडक्सन हुन्छ। यो हर्मोन भएन भने, प्रोड्युस भएन भने के हुन्छ? वास्तवमा त्यहाँनिर एउटा खेल छ। तपाईको यो हर्मोन उत्पादन हुन सकेन भने अथवा यो चक्र जागृत हुन सकेन भने मान्छेमा अत्यन्तै डर लाग्छ, जे कुरामा पनि डर, चिन्ता लाग्छ। अनि तपाईको असुरक्षा महसुस गर्छ। बाहिर निस्केपछि के हुन्छ कि, एक्सिडेन्ट हुन्छ कि, यस्तो हुन्छ कि, उस्तो हुन्छ कि भनेर यो मान्छे आफैभित्र चाहिँ नि डराउने हुन्छ। अनि तपाईको राम्रै कुरा भइरहे पनि आर्थिक चिन्ता पनि बढिरहेको हुन्छ। अनि त्यसपछि यसको जागृत नभएपछि, यो सक्रिय नभएपछि तपाईलाई कब्जियत हुने, ढाड दुखाउने यस्तो किसिमको चाहिँ हुन्छ। यो शरीरमा चाहिँ यो हाडसित सम्बन्धित भएको हुनाले ढाड अनि जोइन्टहरू दुख्ने यस्तो काममा पनि तपाईँको अप्ठ्यारो हुन सक्छ। अनि मान्छेलाई यो जागृत भएन भने अल्छी लाग्ने, एकदम थकान हुने यावत कुरा हुन्छ। त्यसकारणले यो मूलाधार चक्र सक्रिय नबनायो भने यस्ता सिम्टमहरू तपाईँ हामीमा आउँछ। र यो सिम्टम आइसकेपछि तपाईँले जान्नुहोस् कि मेरो मूलाधार चक्र सक्रिय भएन भनेर जान्नुहोस्। यी डर, त्रास, आर्थिक तनाव, अब तपाईँको भविष्यको चिन्ता, यावत कुराहरू छ, छोरा नातिदेखि लिएर सबै चिन्ताहरू चाहिँ आउने भनेको मूलाधार सक्रिय नभएर हो। अब मूलाधार कसरी सक्रिय गर्ने, यो के के विधि छ भन्ने कुरा अर्को उसमा चाहिँ मैले बताउने छु। हस्त, नमस्ते, नमस्कार।